अविरल वर्षाले यातायात अवरुद्ध भएपछि हवाई उडान मार्फत उपत्यका बाहिर जाने एकमात्र विकल्प भएको मौका छोपेर वायु सेवा प्रदायकले टिकट बिक्रीमा दोब्बर मूल्य असुल्ने तर समयमा उडान नगरेपछि यात्रुहरू आक्रोशित भएका हुन्। चर्को भाडा असुलेको भन्दै आक्रोशित भएका यात्रुहरूले मंगलबार यति एयरको काउन्टर समेत तोडफोड गरेका छन् भने एयरको कर्मचारीलाई समेत हातपात गरेका छन्। 6000को टिकटलाई 12,000 लिएर धेरै ढिलो उडान गरेको भन्दै यात्रुहरूले काउन्टर तोडफोड गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, जहाँ यति एयरका कर्मचारी र प्रहरी निरीह भएका देखिन्छन्। उनीहरूले कुनै जवाफ दिन सकेका देखिँदैनन्। यात्रुहरू भन्छन्, 6000को टिकटलाई 12,000 तिरेका थियौँ, 3-4 घण्टासम्म उडान भएन। यति एयरको लापरवाहीले यात्रुहरूको धैर्यताको बाँध फुटेको थियो। टिकटिङ डेस्कमा तोडफोड पनि भयो। दर्जनौं यात्रुले काउन्टर घेरेर हुल्दङ्गा गरेको भिडियो अहिले सोसल मिडियामा भाइरल भइरहेको छ। विमानस्थल प्रहरीले भने घटनाप्रति रक्षात्मक भएको छ। अरू बेलामा एक दुईजनाले असन्तुष्टि जाहेर गर्दा पक्राउ गरिन्थ्यो, तर अहिले सबै यात्रुहरूले हुल बाँधेर आएपछि प्रहरीले केही गर्न सकेको छैन। विमानस्थल प्रहरी स्रोतले भन्यो, गल्ती विमान कम्पनीकै छ, यात्रुहरूको असन्तुष्टि स्वाभाविक हो। धन्न हामीले यात्रुलाई सम्झाएपछि ठूलो घटना हुन पाएन। एयरलाइन्सहरूले 7000को टिकटलाई 17,000 रुपियाँसम्म पुर्याएका थिए। चौतर्फी आलोचना भएपछि विज्ञप्ति जारी गरेर आगामी 3 दिनसम्म सरकारले तोकेको उच्चभन्दा कम शुल्क उठाउने निर्णय भएको जानकारी दिएका थिए। तर 2 दिनसम्मको टिकट उच्च दरमा बिक्री गरेर 3 दिनसम्मका लागि मध्यम भाडा तोकेको भनी झुटो प्रचार गरेको खुल्न आएको छ। अहिले फेरि टिकटको भाउ दोब्बर तेब्बर भएको छ। राहत दिनुपर्ने समयमा यात्रुलाई हवाई सञ्चालनको आहत दिएको भन्दै यात्रुहरू विमान कम्पनीसँग चर्को असन्तुष्टि जनाइरहेका छन्।